नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश नम्बर 1 पालिका समिति अध्यक्षहरूको बैठकको अध्यक्ष कमरेड, प्रमुख अतिथि उपमहासचिव कमरेड, विशेष अतिथि कमरेडहरू र प्रशिक्षक कमरेडहरू र केन्द्रीय समिति, प्रदेश कमिटी तथा विभिन्न पालिकाको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण कमरेडहरूमा सलाम। पार्टीले आयोजना गरेको पालिका अध्यक्षहरूको यो बैठक र प्रशिक्षण कार्यक्रमले निकै ऊर्जा मिलेको छ र यो कार्यक्रमहरू निरन्तर गर्नुपर्छ भन्ने लाग्छ। र आज पार्टीले मागेको सुझाव विशेष गरीलाई लक्षित गर्दै यो 2 महिने पार्टी अभियान जुन पार्टी प्रदेशको नयाँ इन्चार्ज सबै नयाँ कार्यक्रम आएको छ र यसको विषयवस्तु जुन राखेको छ यो ज्यादै राम्रो छ र यसलाई कार्यान्वयन गर्नुको लागि चाहिँ हामी एकताबद्ध भएर लाग्छौँ भन्ने चाहिँ आत्मविश्वास छ। खोटाङ हलेसी तुवाचुङ नगरपालिकाको तर्फबाट सुझावको हिसाबमा अलिकति खोटाङ जिल्ला अलि धेरै पहाडी भेग भएको र अहिले समय चाहिँ कृषि गर्ने समय भएको हुनाले खेत जोत मल यस्तै रहेको हुनाले अलिकति 2 महिने पार्टी अभियानमा कार्यकर्ताहरूलाई अलिकति समय व्यवस्थापन गर्न चुनौती छ। तर पनि पार्टीले निर्देशन गरिसकेपछि यो 2 महिने अभियानको कार्यक्रममा हामीले चाहिँ कार्यक्रमहरू गर्न सक्छौँ भन्ने आत्मविश्वास छ। अलिकति यो जिल्ला प्रदेशले जिल्लाहरूमा चाहिँ कार्यविभाजन गर्दा नेतृत्व कमरेडहरूमा जिम्मेवारी दिँदा अलिक बढी छलफल गरेर जानु पर्थ्यो कि भन्ने छ। त्यसबारेमा अलिकति खोटाङमा नेतृत्व कमरेडहरूमा चाहिँ जिम्मेवारीप्रति अलि असन्तुष्टि छ। अध्यक्षहरूको यो पालिका अध्यक्षहरूको प्रत्यक्ष भौतिक उपस्थिति चाहिँ हरेक वर्षमा 4 पटक नभए 3 पटकले चाहिँ गर्दै लैजाँदाखेरि चाहिँ एकदमै राम्रो हुनेछ। त्यसै गरी स्थानीय तहमा जुन हिसाबले पार्टीले खेप्नु परेको व्यवस्था जुन जुन पालिका तहमा चाहिँ माओवादी पार्टीले जित्नु भएको छ त्यसमा फरक होला, तर हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ स्थानीय तहमा हाम्रो नेपाली काङ्ग्रेससँग सहकार्य नभएको कारणले गर्दाखेरि र उहाँले बहुमत जित्नु भएको कारणले गर्दाखेरि अलिकति कार्यकर्ताहरूमा चाहिँ नैराश्यतापन जस्तो अथवा कङ्ग्रेसले चाहिँ कहिले पाल, कहिले त्रिपाल, कहिले भैँसी, सुँगुर यस्तै यस्तै वितरण गरेर हाम्रो कार्यकर्ताहरूलाई प्रलोभनमा पारेको हुनाले अलिकति माओवादी पार्टीले हारेको पालिकाहरूमा चाहिँ कसरी कार्यकर्ताहरूलाई सक्षम बनाउन सकिन्छ अथवा आत्मविश्वास दिलाउन सकिन्छ भन्ने खालको चाहिँ प्रशिक्षणात्मक र भौतिक कार्यक्रमहरू पनि भयो भने एकदमै राम्रो हुनेछ। त्यसै गरी अब अलिकति यो खोटाङ जिल्लामा सङ्ख्याको हिसाबले जिल्लाभरिमा चाहिँ हाम्रो राम्रै छ, तर हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ अलिकति जनप्रतिनिधि कम हो। खोटाङ जिल्लामा हामीले जितेको 121 सिट स्थानीय जनप्रतिनिधि सदस्यहरूमध्ये 24 जना वार्ड अध्यक्ष, 2 जना प्रमुख, 2 जना उपप्रमुख र 1 जना जिल्ला समन्वय चाहिँ उप समिति के अरे उपप्रमुख हुनुहुन्छ। त्यो हिसाबले खोटाङको चाहिँ जिल्लाको प्रस्तुति जनप्रतिनिधिमा राम्रै छ। अब यो माओवादी जुन अलिकति पटक पटक प्रदेशमा सरकारमा गइराख्दाखेरि सत्तामा जाँदा र सङ्घीय सरकारमा चाहिँ हाम्रो निरन्तर सरकार रहँदाखेरि अलिकति कार्यकर्ताहरूमा चाहिँ अपेक्षा धेरै रहँदो रहेछ। तर अलिकति अब तल्लो स्तरमा सङ्घीय सरकारको योजना कार्यक्रमहरू तलसम्म नपुग्दाखेरि प्रदेश सरकारमा सम्पूर्ण कमरेडहरूले हाल्नुभएको योजनाहरू सबै छनौट हुन नसक्दाखेरि हाम्रै सरकार सङ्घ र प्रदेशमा हुँदा पनि हाम्रो योजनाहरू पर्दैन भने कहिले पर्छ भन्ने खालको प्रश्नहरू हामीले बारम्बार समुदाय स्तरमा चाहिँ फेस गर्नु परिराखेको छ। त्यसै गरी हलेसी तुवाचुङ नगरको सवालमा अलिकति चुनौती के छ भने सङ्घीय सरकार, सङ्घीय माननीयज्यूहरू र प्रदेश नेतृत्व कमरेडहरूबाट प्रदेश माननीयज्यूहरू हाम्रो पार्टीको मन्त्री हुँदा केही योजनाहरू पनि परेको चाहिँ छ, तर कार्यान्वयनमा जाँदा नगरपालिकामा चाहिँ नगरपालिका मार्फत कार्यान्वयन गर्नुपर्ने हुँदा कतिपय स्थानमा हाम्रो माओवादी समर्थक अथवा हाम्रो कार्यकर्ता भएको टोलको योजनाहरू चाहिँ दायाँ बायाँ गरिएको अवस्था छ। त्यस्तो स्थितिमा हामीले चाहिँ पार्टीगत हिसाबले अलिकति समन्वय गर्न खोज्दाखेरि पनि हस्तक्षेप हुने अवस्था चाहिँ छ। त्यो चाहिँ निकै धेरै चुनौती छ। त्यसै गरी अहिले अब धेरैजसो पार्टी कार्यकर्ताहरू डकुमेन्टेसनको हिसाबले तल्लो स्तरमा माओवादी कार्यकर्ताहरूलाई सरकारी निकायसँग समन्वय गर्न, पालिकासँग समन्वय गर्न, प्रदेश योजना र सङ्घ कार्यान्वयन गर्न ज्यादै चुनौती रहेको छ। हाम्रो साथीहरूले राम्रै तरिकाले कार्यान्वयन गरे तापनि कागजी प्रक्रियामा अलिकति पछि परेको हुनाले त्यो क्षेत्रमा प्रशिक्षण चाहिन्छ र हाम्रो साथीहरूले योजना छनौटमा परिसकेपछि पालिका तहले अनुगमन गर्ने स्थितिमा हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ कङ्ग्रेस समर्थित नै कर्मचारी भएको हुनाले राम्रो कामलाई पनि मूल्याङ्कन गर्दाखेरि न्यून स्तर दिइन्छ र कतिपय अवस्थामा वार्ड अध्यक्षहरूले सिफारिस समेत गरेको छैन। त्यसकारण यसलाई अलिकति चुनौतीपूर्ण हामीले खेपिराख्नु परेको अवस्था चाहिँ छ। र अन्तमा हामीले नेतृत्व तहबाट सिक्नुपर्ने र जान्नुपर्ने कुराहरू अहिलेको सञ्चार माध्यमको चाहिँ समय भएको हुनाले केन्द्रीय स्तरमा जे जे नेतृत्व गरिराख्नु भएको छ, अलिकति बढी चाहिँ नेतृत्व कमरेडहरूले प्रमुख नेतृत्वको लागि सहयोग भन्दा पनि असहयोग जस्तो अलिकति भाष्यहरू टेलिभिजनहरूमा हामीले सुन्न पाउँदा जति आउनुपर्ने जागरुकता अलिक कम आइराखेको छ। अब नेकपा माओवादीको सरकार चाहिँ नेतृत्व गरिरहेको अवस्थामा प्रधानमन्त्रीले गर्नुभएको कामहरू, माननीय मन्त्रीज्यूहरूले गर्नुभएको राम्रो कामहरू केन्द्रीय पदाधिकारीज्यूहरू र केन्द्रीय समितिबाट प्रशंसा भइरहेको अवस्था छैन। हामीले मिडियामा सुन्दाखेरि पदाधिकारी कमरेडहरूबाट सरकारले गरेको राम्रो कामको सम्मान कहीँ पनि गरेको र चाहिँ अन्तर्वार्ता नदिएको हुनाले।